अब समअप गरौँ। आज नेप्से 2731.94, 1 रुपियाँ 77 पैसाले जम्मा बढेर बन्द भएको छ। आज धेरै नै उतार चढाव रह्यो मार्केटमा। सुरुमा तपाईँको बढ्यो, मजाले बढ्यो। सुरुमा बढेर तपाईँको टप 2743.61सम्म पनि पुग्यो। त्यहाँबाट फेरि घटेर फेरि 2730बाट फेरि मुभ माथि गयो र यसरी उतार चढाव हुँदै हुँदै मार्केट 2730 आउने, 2700 फेरि तपाईँको 35सम्म जाने, 35भन्दा माथि फेरि चढ्न सकेन। त्यसपछि फेरि तल आएर तपाईँको 27सम्म आयो, 27, 26, 26, 27सम्म आयो। त्यहाँबाट फेरि अलिकति मार्केटले अहिले पुच्छर बनाएर क्लोज गरेको छ, अलिकति हरियो देखाएर नै क्लोज गरेको छ मार्केटले। यो भनेको चाहिँ पोजिटिभ नै हो र किनभने अहिले सेलरहरू एकदम टाइट भएको अवस्था छ, यो भनेको राम्रो हो। बायरले सकेसम्म त बायरले त तल नै खान खोज्ने हो, त्यो त तपाईँको नेचुरल कुरा हो। तर बायरले तल तल किन्न खोजे तापनि सेलरहरूले चाहिँ बायरले मागेको प्राइसमा नदिएर टाइट गरेको हुनाले लास्टमा चाहिँ क्लोजिङ चाहिँ पोजिटिभ नै हुन गयो। यसमा तपाईँको 127वटा स्टकहरू चाहिँ पोजिटिभ रूपमा बन्द भएको छ आज र 120वटा नेगेटिभ रूपमा बन्द भएको छ, 22वटा अनचेन्ज छ। भनेपछि अलिकति मिक्स छ, आजको सिनारियो चाहिँ मिक्स छ, भनेपछि इन्डिसिसिभ जस्तो छ होइन, अलिकति मिक्स खालको छ। तर चाहिँ क्लोजिङ त्यो हेर्दाखेरि बिस्तारै मार्केट बिस्तारै पोजिटिभ जान्छ कि भन्ने सङ्केत चाहिँ दिइरहेछ। अब आज तपाईँको यो डिभेन्चरको बढेको छ सबैभन्दा बढी डिभेन्चर, अनि एमइएलले 5.26 रिकभर गरेको छ, अनि आरबिसिएलको 3.36, यस्तै भिएलसिएलले पनि 2.94 गर्न सफल भएको रहेछ। केही स्टकहरू धेरै 127वटा स्टकहरूमा हल्का पोजिटिभ भएको देखिन्छ। र लुजरहरूमा आजको टप लुजरहरूमा युएनएचपिएलले 14.79%ले चाहिँ लुज गरेको रहेछ र क्रेस्टले पनि हिजो बढेको थियो, आज लुज गर्यो होइन। हिजो बढेको कम्पनीहरूले आज लुज गरिरहेछन्, त्यस्तो नै देखिरहेको छ। यो धेरै दिनदेखि यता त्यस्तै भइरहेछ, एक दिन बढ्ने अर्को दिन फेरि अपलोड, एक दिन डम्प पम्प हुने अनि फेरि अर्को दिन डम्प हुने, त्यस्तो भइरहेको छ यो बजारमा। र सेलेक्टिभ स्टकहरू मात्रै चलिरहेको देखिन्छ केही समय यतादेखि बजार साइडवेज भएदेखि नै। र टर्नओभरमा आज सबैभन्दा धेरै टर्नओभर युएनएचपिएलको आएको देखिन्छ, अनि अपी, आरएसएमएल, एसआई प्यानल, एनएचपिसीको आएको देखिन्छ। त्यस्तै टप भोल्युममा पनि तिनै कम्पनीहरू देखिन्छ, युएनएचपिएल, एमएफएलबिइएफ, यो चाहिँ इक्विटी फन्ड भयो र यसको पनि टप टर्नओभर, इक्विटी फन्डको पनि टप टर्नओभर देखिन्छ र अपी र एनएचपिसीको पनि राम्रै टर्नओभर छ आज। टप ट्रान्जेक्सनमा पनि लगभग यिनीहरू नै कम्पनी छन्, पिसिआइएलको र एचआरएल र एसओएचएल र होटल फरेस्ट यिनीहरूको टप ट्रान्जेक्सनमा देखिन्छ। र आज टोटल 3 अर्ब 9 करोड 79 लाख 53,486.78 भएको छ। भोल्युम अलिकति साइज घटेको छ र टोटल ट्रेडेड सेयर चाहिँ 79,34,444 छ र टोटल ट्रान्जेक्सन 43,674 र 338वटा स्क्रिप्टहरू चाहिँ आज चाहिँ कारोबारमा आएको देखिन्छ। र यसरी तपाईँको समग्रमा हेर्दा नेप्से अब अहिले एकदमै मार्केट सायद मार्केटले कुनै पर्खिरहेछ, न्युज स्युज केही पर्खिरहेछ। लगानीकर्ताहरू वेट एन्ड वाचमा भएको देखिन्छ। लगानीकर्ताहरू पैसा लिएर पनि अब के हो कसो हो, अब सायद बजेट भाषणलाई कुरेको पनि हुनसक्छ। बायरहरू अलिक वेटिङमा बसे जस्तो देखिन्छ र सेलरहरू पनि अब घाटामा किन बेच्ने, बजार त बढिहाल्ला नि भन्ने हिसाबले चाहिँ सेलरहरू पनि वेटिङमै बसेको देखिन्छ। अब हामी चार्ट हेरौँ एकचोटि सर। र आजको चार्ट हेर्दाखेरि अलिकति यो अहिले ह्यामर क्यान्डल बनेको छ, उल्टो ह्यामर क्यान्डल। यो अब यसले चाहिँ यो सपोर्टमा बनाएको छ। यहाँबाट तपाईँको अब यसले रेसिस्टेन्टमा आज जुन 2740 भन्दा माथि बजार मार्केट बसेको भए एकदमै राम्रो हुन्थ्यो होइन, तर त्यसलाई नै रेसिस्टेन्ट बनाएर मार्केटले चाहिँ त्यहाँबाट यो 2700 लगभग यो 2744को एरियासम्म गयो।
र त्यहाँबाट यसको चाहिँ तलको सप्लाई, तलको सपोर्ट जोनमा यसले 25-26लाई चाहिँ यसले सपोर्ट लियो, 25-26लाई यसले सपोर्ट लियो र यो बिचमा नै मार्केट आज घुमेको देखिन्छ। अब यसले यो सङ्घर्ष गरिरहेछ, भोलि चाहिँ यो पोजिटिभ हुनको लागि यसले जे होस् यो सपोर्टको रेसिस्टेन्टभन्दा माथि नै बस्नु पर्यो र बिस्तारै बिस्तारै यसरी मार्केट माथि जाँदै गर्दाखेरि अलि बलियो पनि हुँदै जान्छ र 2750 ब्रेक गरेर गइसकेपछि अलिक ट्रेडरहरू चाहिँ यहाँ चाहिँ मनी अलिकति ट्रेडरहरू आउने सम्भावना र मार्केटमा जो वेट एन्ड वाचमा बसिराख्नु भएको छ उहाँहरूले चाहिँ बाई गर्ने सम्भावना देखिन्छ। अब अहिले एडिएक्समा हेर्दाखेरि 19.335 छ होइन, जुन यो भनेको चाहिँ स्ट्रेन्थ हो। स्ट्रेन्थ तपाईँको 20 भन्दा मुनि भनेको कमजोरै मानिन्छ र त्यस्तो धेरै कमजोर पनि छैन। 19.35 भनेको लगभग 20को पनि हो। अब यो मार्केट भनेको चाहिँ पूर्णतया वेट एन्ड वाचकै जस्तो देखिन्छ। अब हामी यसलाई 1 आवरमा हेरौँ। 1 आवरमा हेर्दाखेरि मार्केटको के छ, पहिलो our market बढ्यो, त्यसपछि त्यही आवरमै घट्यो मार्केट बढ्यो, त्यही आवरमा अलिकति तपाईँको प्रफिट बुक भयो थोरै। त्यसपछि त्योभन्दा नेक्स्ट आवरमा मार्केट धेरै तल आयो, लगभग सपोर्टमै आयो र बिस्तारै लास्टमा चाहिँ मार्केटले के गर्यो भन्दाखेरि तपाईँको अलिकति क्लोजिङ चाहिँ राम्रै गर्यो। क्लोजिङ चाहिँ ठ्याक्क तपाईँको यो चाहिँ ओपनिङभन्दा थोरै हल्का क्लोजिङ गरेर हल्का नेगेटिभ पोजिटिभ बनायो। अब यसले चाहिँ मार्केट चाहिँ के भन्छ, यो साइडवेज रेन्जमै खेलिरहेको छ, भोल्युम एकदमै कम छ। अब यो बेलामा चाहिँ हामीले के गर्ने हो भन्दाखेरि हामीले सेलेक्टिभ स्टकहरू जुन चाहिँ अब हामीले नयाँ नयाँ अहिले नयाँ स्टक किन्नुभन्दा पनि हामीसँगै भएकै स्टकहरूमा थोरै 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 अब तलमाथि छ 15-20 रुपियाँको त्यसमा चाहिँ तलमाथि छ भनेदेखि हामीले त्यसमा चाहिँ इन्ट्राडे जस्तो गर्न सकिन्छ। र अलिकति राम्रो फन्डामेन्टल राम्रो कम्पनीहरू चाहिँ तल बाइङ जोनमा छ, डिमान्ड जोनमा छ भने त्यस्तोलाई चाहिँ अलिकति एकदम सर्ट टर्मको लागि होइन, मिड टर्मको लागि त्यसको लागि चाहिँ हामीले बाई गर्न सकिन्छ। थोरै थोरै रिस्क म्यानेज गरेर थोरै थोरै बाई गर्ने, मल्टिपल बाइङ गर्न सकिने अवस्था अहिलेकोमा छ। जुन 15 मिनटको क्यान्डलमा हेर्ने हो भने 15 मिनटमा चाहिँ मार्केट अलि राम्रै नै देखिन्छ। 15 मिनटमा लास्टमा अलिकति बढ्यो। एमएसिडीलाई हेरौँ एकचोटि डेली क्यान्डलमा। अब एमएसिडीलाई हेर्दाखेरि एमएसिडी बिस्तारै बिस्तारै फेड भएर गइरहेछ होइन। भोल्युम एकदमै कम भएर फेड भएर गइरहेछ, छाया बन्दैछ। यसको मतलब बिस्तारै पोजिटिभ मोमेन्टम आउन खोजेको जस्तो पनि देखिन्छ। यसको आरएसआई हेरौँ एकचोटि। आरएसआई अहिले न्युट्रल जोनमा छ, 43.79 छ। आरएसआईले अहिले न्युट्रलै छ, अनि तर अलिअलि हल्का फ्ल्याट भएर पोजिटिभ डाइभर्जन जस्तो दिन खोजेको छ, हिडन डाइभर्जन जस्तो दिन खोजेको छ। समग्रमा हेर्दाखेरि अहिले हामी यस्तै अब मार्केटमा एकदमै मजाले किनिहाल्ने जस्तो अवस्था पनि छैन होइन। अब चेज गरेर नकिन्ने, कुनै कुनै स्टकहरू जुन माथि माथि पुऱ्याएको हुन्छ त्यस्तो चेज गरेर नकिन्ने, सेलेक्टिभ स्टकहरू आफ्नै भएकै जुनहरूमा चाहिँ अलिकति डाउनमा आएको छ, अलिकति तपाईँको मोमेन्टम ठिकै छ, अलिकति भोलाटिलिटी राम्रै छ भनेदेखि त्यस्तोमा चाहिँ सेलेक्टिभ बाइङ गर्ने, अरू चाहिँ रिस्क म्यानेज गरेर मात्रै काम गर्नुपर्ने हुन्छ। बुलिन्जर ब्यान्ड हेरौँ एकचोटि। बुलिन्जर ब्यान्डको यो तपाईँको लो मिडल ब्यान्डभन्दा तल नै छ। मिडल ब्यान्ड तपाईँको 2760 भन्दा माथि हुन्छ। अब यो 2760 भन्दा माथि मिडल ब्यान्डभन्दा माथि गएपछि चाहिँ यसमा चाहिँ बायरहरू एट्र्याक्सन हुन सक्छन्। अब बिस्तारै बिस्तारै यो अहिले चाहिँ पोजिटिभ रूपमै बजारलाई ल्याउँ, यस चाहिँ प्यानिक भएर बेच्ने बेला चाहिँ छैन। हस्, thank you very much. आजलाई यति नै गरौँ होला।